यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त क्षेत्रबाट 70 जनाको शव फेला, आफन्तलाई शव बुझाउन सुरु। विमान पुरानो भएकै कारण दुर्घटना नहुने विज्ञहरूको भनाई। दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स भेटियो। पछिल्लो दशकमा अन्तर्राष्ट्रिय ख्याति कमाएको नेपाली क्रिकेट एकपछि अर्को विवादको भुमरीमा फस्दै हालै सम्पन्न लिगमा उत्पन्न विवादका कारण मुलुककै छवि बिग्रिने चिन्ता। अमेरिका, युरोप र एसियाका कम्पनीहरूले म्यानमारको सेनालाई हतियार निर्माण गर्न मद्दत गरिरहेको राष्ट्रसङ्घको भनाई। र सुदूरपश्चिम प्रदेश सुनसरीमा आयोजित प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
यति एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका चालक दलका सदस्य, विदेशी नागरिक र पहिचान नभएका शव भोलि मात्रै काठमाडौँ ल्याइने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उद्धार तथा समन्वय केन्द्रका अनुसार 46 जनाको शव काठमाडौँ पठाउन लागि हो। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीले 23 जनाको शव भने पोखरामै अभिभावक र आफन्तलाई बुझाउन सुरु भएको बताउनुभयो। हालसम्म फेला परेका 70 शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। 2 जनाको शव भने फेला पार्न नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले सेती खोजमा बिहानदेखि खोजी कार्य गरेका थिए। केन्द्रका अनुसार अहिलेसम्म 44 मृतकको पहिचान भएको छ। पहिचान भएका शवको पोस्टमार्टम प्रक्रिया सुरु भइसकेको प्रतिष्ठानका निर्देशक डाक्टर भरत बहादुर खत्रीले बताउनुभयो। शवको पोस्टमार्टमका लागि फरेन्सिक विज्ञ सहित 7 सदस्यीय टिम बनाइएको छ। शनाखत हुन नसकेका शवको DNA परीक्षण काठमाडौँमा गर्ने तयारी भएको छ।
यति एयरलाइन्सको विमान दुर्घटनाको कारणबारे व्यापक चासो व्यक्त भएका छन्। यसै सन्दर्भमा हामीले नेपालमा विमान दुर्घटनाको कारण के हो भनी नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्रीलाई सोधेका छौँ।
हाम्रो देश चाहिँ तपाईँको 83% भौगोलिक बनावटले गर्दाखेरि पहाडी मुलुक भएकोले हरेक 20 किलोमिटरमा वेदर प्याटर्न चेन्ज हुन्छ र पहाडी इलाकामा छिन छिनमा वेदरहरू चेन्ज हुन्छ। अब अनि फेरि हाम्रा एयरपोर्टहरू एकदम दुर्गम दुर्गम स्थानमा छन् जहाँ अरू सुविधाहरू केही पनि हुँदैन। यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रा अलिकति संवेदनशील बनाएर केही एक्सिडेन्ट बढी देखिएको, यद्यपि अरू मुलुकमा पनि एक्सिडेन्ट भइरहेकै छन्, अब तर पनि अब हाम्रोमा अलिक बढी देखेको, तर यी कारणले हो र अरू कुनै कारण होइन।
मौसम र भौगोलिक विकटताका कारण पनि दुर्घटना बढी हुने गरेको बताइन्छ। त्यस्तै पुराना विमानका कारण दुर्घटना बढेको भन्दै आलोचना भइरहेका छन्। के विमान पुरानो भएर दुर्घटना हुने गरेको हो भन्ने प्रश्नमा पूर्व महानिर्देशक छेत्रीले भन्नुभयो
कि जहाज चाहिँ पुरानो चाहिँ जहाज कुनै पनि हालतमा हुँदैन। अमेरिकी राष्ट्रपति 1990 देखि अहिले 2022 सम्म चाहिँ एउटै जहाजमा उहाँहरू चाहिँ फ्लाइ गरिराख्नु भएको छ। 4-5वटा राष्ट्रपति भइसक्नुभयो, एउटै जहाजमा चाहिँ उडिराख्नु भएको छ। 32 वर्ष भइसकेको छ। आखिर जहाज त पुरानो हुँदो रहन्छ। खालि अब त्यसमा चाहिँ अब हामीले त्यो पार्ट्सहरू, इन्जिनहरू, कम्पोनेन्ट्सहरू होइन, मर्मत सम्भारहरू टाइमली गर्छौँ गर्दैनौँ र त्यसलाई मोनिटर टाइमली हुन्छ कि हुन्न, सर्भिसिङ टाइमली हुन्छ कि हुन्न, चेन्ज टाइमली गर्छौँ गर्दैन, यो पुरा महत्त्वपूर्ण फ्याक्टर हो।
छेत्रीले हवाई सेवा प्राधिकरणले विमानको मर्मत सम्भारमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो। उहाँले प्राधिकरणले जनशक्तिलाई थप दक्ष बनाउनु पर्ने समेत बताउनुभयो।
सिभिल एभिएसनले पनि आफ्नो चाहिँ जस्तो रेगुलेटरी बोडीलाई अलि स्ट्रङ बनाउनु पर्यो, त्यहाँ कार्यरत जनशक्ति अझ तिनीहरूलाई चाहिँ खारिनलाई अझ तिनीहरूलाई तालिमको व्यवस्था गर्नु पर्यो, विदेशमा हो कि स्वदेशमा गर्नु पर्यो, अझै जनशक्ति बढाउनु पर्यो त्यहाँ। र एउटा कुरा अब सकिन्छ भने त अर्गनाइजेसन सेपरेसन गर्नु पर्यो, अब सकिन्न भने पनि तपाईँको फङ्सनलाइज सेपरेसन गरेर अब जस्तो एटिआर हेर्ने इन्जिनियर, एरोनोटिकल इन्जिनियर सिभिल एभिएसनले एटिआर को मात्रै हेरोस्, उहाँले त्यो मात्रै मोनिटर गरोस्, त्यो मात्रै चेक गरोस्। ट्विन अटर हेर्ने इन्जिनियरले ट्विन अटर मात्रै हेरोस्, बोइङ हेर्नेले बोइङ मात्रै हेरोस्, एयरबस हेर्नेले एयरबस मात्रै हेरोस्। यस्तो अब हामीले चाहिँ जनशक्ति पनि हामीले बढाउँदै लग्नुपर्छ र त्यसमाथि पनि र एयरलाइन्सले पनि अब हो विगतभन्दा राम्रो गर्नु भएको छ, तर अझै पनि छुट्टै सेफ्टी विङ्स राखेर उहाँहरूले पनि जनशक्ति बढाउनु पर्यो, एकदम चेकिङ मेथडहरू चेन्ज गर्नु पर्यो र हिजो जस्तो एक हप्तामा चेन्ज गरिन्थ्यो भने अब 3 दिनमा गर्नु पर्यो, 2 हप्तामा गरिन्थ्यो भने 1 हप्तामा गर्नु पर्यो। यस्तो गरेर हामीले सुधार गर्दै जान सक्छौँ।
यसैबीच दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स फेला परेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले आज बिहान ब्ल्याक बक्स भेटिएको जानकारी दिनुभयो। ब्ल्याक बक्स विमान दुर्घटनाको कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट राडर रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। प्रवक्ता निरौलाका अनुसार ब्ल्याक बक्स नेपाली सेनालाई बुझाइएको छ। सो ब्ल्याक बक्स आजै काठमाडौँ ल्याइने र दुर्घटना जाँच आयोगलाई बुझाइने प्राधिकरणको भनाइ छ। सरकारले घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन गरेको छ।
यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालका सञ्चालित सबै ATR 42 र ATR 72 जहाजमा कुनै प्राविधिक त्रुटि नभएको जनाएको छ। यति एयरलाइन्सको जहाज हिजो पोखरामा दुर्घटनामा परेपछि प्राधिकरणले सबै जहाजको परीक्षण गरेको बताएको हो। प्राधिकरणले वायुयानको नियमित उडान योग्यताका लागि दैनिक गरिने दैनिक निरीक्षण, उडान पूर्व गरिने निरीक्षण, निरीक्षण अन्तरालमा गरिने सेड्युल एक्सप्रेसन जस्ता मर्मत सम्भारका कार्यहरू अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड तथा सिफारिस एवं वायुयान निर्माण कम्पनीका मापदण्ड बमोजिम गर्ने गरिएको पनि बताएको छ। यति एयरलाइन्सको विमान दुर्घटना पश्चात प्राधिकरणका उडान सुरक्षा निरीक्षकहरूबाट नेपालमा सञ्चालित सम्पूर्ण ATR 42 र ATR 72 वायुयानहरूको थप विस्तृत प्राविधिक परीक्षण गर्ने कार्य पनि सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। परीक्षणका क्रममा उपरोक्त वायुहरूमा कुनै प्राविधिक त्रुटि फेला नपरेको प्रवक्ता जगन्नाथ निरौलाले बताउनु भएको छ। यसैबीच प्राधिकरणले हिजो पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे अनावश्यक भ्रम नफैलाउन समेत आग्रह गरेको छ। दुर्घटनाका सम्बन्धमा प्राविधिक केही उच्च पदस्थ पूर्व कर्मचारी तथा अन्य व्यक्तिहरूबाट भएको टीका टिप्पणी तथा अभिव्यक्तिका कारण सर्वसाधारणमा भ्रम फैलिएको प्राधिकरणले जनाएको हो।
नेपाल अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली क्रिकेटले 8 वर्ष अघि सन् 2014मा आइसिसी T20 विश्वकप क्रिकेट खेल्दै विश्व सामु आफूलाई प्रस्तुत गरेको थियो। त्यस्तै समयक्रममा नेपालले वान डे मान्यता समेत पायो। तर आन्तरिक विवादका कारण क्रिकेटको व्यवस्थापकीय निकाय नेपाल क्रिकेट संघ आइसिसीको निलम्बनमा परेपछि नेपाली क्रिकेटमाथि नकारात्मक प्रभाव पारेको थियो। निलम्बन फुकुवासँगै नेपाली क्रिकेटले गति लिने अपेक्षाका बीच गत महिना काठमाडौँमा आयोजित T20 लिगका दौरान देखिएको विवादले यतिखेर नेपालको छवि नै धमिलिने जोखिम बढाएको छ।
नेपाली क्रिकेटमा पछिल्लो समय विवादको श्रृङ्खला बढ्न थालेका छन्। नेपालमा पहिलो पटक डबल राउन्डका आधारमा आयोजना भएको नेपाल T20 league विवादको केन्द्रमा रहेर गत साता सम्पन्न भएको छ। क्रिकेटसँग सम्बद्ध व्यक्तिहरूका अनुसार betting, spot fixing, match fixing, पारिश्रमिक विवाद र आयोजक मध्ये एक पक्ष फरार हुने जस्ता घटनाको साक्षी T20 league भयो। ती घटनाले गर्दा नेपाली क्रिकेटको छवि धुमिल भएको भन्दै चिन्ता व्यक्त भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान एलबी छेत्री भन्छन्,
40वटा जिल्ला सङ्घ त छन् त समरस नै छैन, कुनै प्रतियोगितै हुँदैन। राष्ट्रिय खेलकुद परिषदले प्रधानमन्त्री कपको माध्यमबाट राष्ट्रिय प्रतियोगिता गराउँदाखेरि तलबाट अलिक छनौट प्रतियोगिता भएको मात्र देखिन्छ। यस्तो प्रकारको विवादले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि चाहिँ खराब हुने सम्भावना हुन्छ। कुनै अन्य फ्रेन्चाइजीले भोलिको दिनमा मौका पाउलान् होइन, त्यसमा चाहिँ असर चाहिँ गर्छ। र त्यसमा असर गर्नु भनेको के हो भने त्यो अन्तर्राष्ट्रियमा एक्सपोजर प्राप्त गरेको खेलाडीले यहाँ खेल्दाखेरि निश्चित रूपले घरेलु स्तरमा खेल्ने खेलाडीले त्योबाट केही सिक्छन्, त्यो सिकाइमा चाहिँ प्रभाव पार्न सक्छ।
विश्वका उत्कृष्ट खेलाडीहरू जिम्बावेका सिकन्दर राजादेखि इङ्ल्यान्डका एलेक्स ब्लेक, प्याट ब्राउन, मलेसियाका वीरनदीप सिंह जस्ता खेलाडीले नेपाली भूमिमा यहाँका खेलाडीसँगै प्रतिस्पर्धा गर्दा नेपाली क्रिकेटका लागि सकारात्मक सन्देश दिने र प्रतियोगितामा रौनक थप्ने अपेक्षा थियो। तर यी अनपेक्षित घटनाक्रमसँगै ती खेलाडी प्रतियोगिताको बीचमै लिग छोडेर फर्किनु पर्यो। राम्रो फ्रेन्चाइज प्रतियोगिता भनेर चर्चा कमाएको नेपाल T20 लिगका लागि त्यो अर्को एउटा दुखद पक्ष हुन पुग्यो। कमर्सियल एन्ड स्ट्राटेजिक पार्टनरका रूपमा भारतीय कम्पनी 73 स्पोर्ट्सलाई साझेदार बनाएर वार्षिक 4 करोड रुपैयाँ जति दस्तुर बापत आउने भएपछि क्यान आफू मुख्य आयोजक भन्दा पनि सेरेमोनियलको भूमिकामा सीमित हुन पुग्दा नेपाली क्रिकेटलाई ठूलो क्षति भएको टिप्पणी भइरहेका छन्। त्यसो त 73 स्पोर्ट्स भित्रिने बित्तिकै नेपाल T20 league विवादमा मुछिएको थियो। सार्वजनिक खरिद ऐनलाई बेवास्ता गर्दै क्यानले बिना टेन्डर भारतीय कम्पनीलाई साझेदार बनाएको थियो। क्यान भित्रकै एउटा समूहले त्यस विरुद्ध आवाज नउठाएको होइन, तर त्यसलाई बेवास्ता गरियो। T20मा उत्पन्न विवाद र समस्यालाई लिएर क्रिकेट संघ क्यानको व्यापक आलोचना भइरहेको छ। क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द भने कमजोरी भए पनि ठूलो अपराध भने आफूहरूबाट नभएको तर्क गर्छन्।
संसारका हरेक लिगमा यस्ता इस्युजहरू आइरहेका हुन्छन्। स्पट फिक्सिङको कुराले लिगलाई चाहिँ अलिकति विवादित बनायो। म्याच फिक्सिङकै पनि इस्युहरू नआएको होइन। जसरी यी कुराहरू चाहिँ सार्वजनिकरण गरे, यो भनेको दुखद पक्ष हेर्नुहोस्, यसको एकदम गहन इन्भेस्टिगेसन हुन्छ, दोषीलाई कारवाही गरिन्छ। नेपालमा पनि त्यो भइरहेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको anti corruption unit, anti corruption म्यानेजरको report र सीआईबी यसमा संलग्न छ र यसमा संलग्न व्यक्तिहरूलाई हदैसम्मको आइसिसीको रुल अनुसार र नेपालको कानुन अनुसार कारवाही हुन्छ भन्नेमा ढुक्क छौँ र यसमा नेपाल क्रिकेट सङ्घको सहयोग सधैँ रहिरहेको छ। अपराधै गरेको चाहिँ होइन, लिग सञ्चालन गर्दा कमी कमजोरी भएका हुन् र लिग सम्पन्न पनि भएको छ। खेलाडीहरूले धेरैले पैसा पाइसकेको छ, विवादका बावजुद लिग भएको छ र विवादित हुनु आफैमा दुखद पक्ष हो। यसले लिगको गरिमा घटाएको छ, नेपाली क्रिकेटलाई चाहिँ अलिक बदनाम गराउने काम भएको छ।
फिक्सिङ कुनै पनि खेलकुदमा अक्षम्य अपराध हो। नेपाल टी20 लिगमा फिक्सिङ भइरहेको भन्ने आधारहरू थुप्रै देखिए, दर्जनौ उजुरीहरू परे। स्वयं राष्ट्रिय टिमका कप्तान भइसकेका खेलाडीले पनि यसबारे बोले। मैदानको यो विवाद सिंहदरबारको चासो बन्न पुग्यो। खेलाडीको पारिश्रमिक र व्यवस्थापनको जिम्मा लिएकाहरू देश छाडेर बेपत्ता भए। भनिन्छ क्रिकेट भलाद्मीको खेल हो, तर यो पटक त्यसो हुन सकेन। फिक्सिङ काण्डपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को टोली नेपाल आएर छानबिन गरिवरी फर्किएको छ। गृह मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद राखेपले समेत छुट्टा छुट्टै छानबिन समिति बनाएका छन् भने अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल टी20 लिगको घटना विवरण एक साताभित्र बुझाउन राखेपलाई निर्देशन दिएको छ। भन्न त आईसीसीले म्याच फिक्सिङ, बेटिङ र स्पट फिक्सिङमा शून्य सहनशीलता अपनाउने गरेको भनिएको छ, तर त्यसको कार्यान्वयनलाई लिएर प्रश्न उठ्ने गरेका छन्। टी20 लिगमा देखिएका विवादको सन्दर्भमा क्रिकेट जानकारहरूले नेपालका निकायहरूले यस्ता विषयमा बढी गम्भीर हुनुपर्ने बताएका छन्। क्रिकेट जानकार विनोद पाण्डे भन्छन्,
त्यस्तो घटना विगतमा पनि थियो जस्तो लाग्छ, गाइँगी हल्लाहरू त्यस्तो आइरहेको छ नेपाली क्रिकेटमा। तर अहिले जुन घटना भयो त्यो चाहिँ अलिकता खुल्लम खुल्ला जस्तो देखियो, किनभने आइसिसीको टिम पनि रातारात आएर छानबिन गर्यो। छानबिन समिति बनाएको पृष्ठभूमि हेर्दाखेरि चाहिँ पक्कै पनि यसमा केही न केही त छ होइन। एन्टी करप्सन युनिटको आफ्नो नियम हुन्छ जहाँ चाहिँ खेलाडीले अथवा क्यानले कसैले पनि बोल्न पाउँदैन। प्रमाणित गर्न भोलिको दिनमा अब त्यो निकायहरूले आफ्नै हिसाबमा गर्ला। निश्चय पनि नेपाली क्रिकेटको लागि ठुलो धक्का हो। भोलिको दिनमा के हुन्छ भने यस्तो केसहरू आउँदाखेरि एउटा क्लिन प्लेयर चाहिँ आएर खेल्न चाहिँ अलिकति डराउँछ, हिचकिचाउँछ। सरकार नै ग्यारेन्टी बस्ने जस्तो भयो भने मात्रै एउटा क्वालिटीको प्लेयरहरू आउन खोज्छन्, नत्र भने अहिलेको केसले चाहिँ भोलिको दिनमा चाहिँ धेरै गाह्रो। ब्याटिङ फिक्सिङ जस्ता कुराहरूमा चाहिँ शून्य सहनशीलता अप्नाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो अप्नाइ पनि राखेको छ। खुल्लम खुल्ला टुर्नामेन्ट गर्न दियो भने चाहिँ भोलिको दिनमा चाहिँ गाह्रै।
नेपाल सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को एसोसिएट सदस्य बन्यो। नेपाल सन् 2001, 2014 र 2018मा आईसीसी विश्वकपमा छनौट भएको थियो। त्यस्तै सन् 2004 र 5मा ICC Intercontinental Cup ACC Fast Track Countries टुर्नामेन्टमा नेपाल सहभागी थियो। सन् 2009, 2011 र 2013मा एसियाली खेलहरू खेलेको नेपालले सन् 2010 र 14मा एसीसी प्रिमियर लिग खेलेको थियो। सन् 2014मा नेपालले टी20 विश्वकप क्रिकेट खेलेपछि नेपाली क्रिकेटले राम्रै उडान भर्ने अनुमान गरिएको थियो, तर ठिक विपरीत क्यान आईसीसी को निलम्बनमा पर्यो। करिब 3.5 वर्षको लामो संघर्षपछि क्यानको प्रतिबन्ध फुकुवा भयो र फेरि क्रिकेट सही ट्र्याकमा आउने अपेक्षा गरियो। नेपाली क्रिकेटमा नयाँ नेतृत्व पनि आयो, तर अवस्था फेरिएन। खेल र खेलाडीको भविष्य अनिश्चयमा धकेलिएको छ, जसले गर्दा कुनै बेला कमाएको ख्याति बिस्तारै बदनामीले घेरिन थालेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज र प्रतिनिधि सभा सदस्य पद समेत रद्द गर्ने रिट निवेदन विरुद्ध सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुभएको छ। लामिछानेले बुझाएको लिखित जवाबमा सो रिट खारेज गर्न माग गर्दै आफूले नेपाली नागरिकता नत्यागेको हुँदा अमेरिकी नागरिकता त्यागेपछि आफू स्वत नेपाली नागरिक नै हुने दावी गर्नुभएको छ। लिखित जवाबमा भनिएको छ, नागरिकता ऐन 2063 को दफा 11 बमोजिम कुनै पनि नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएकाले त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ। सर्वोच्च अदालतले गत पुस 22 गते मुद्दाको विषय छलफल गर्दै माघ 11 गते पूर्ण सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। गृहमन्त्री लामिछानेले मुद्दाको अन्तिम सुनवाई हुनु 9 दिन अघि आफ्ना कानून व्यवसायी मार्फत जवाफ पेश गर्नुभएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षबाट पनि सर्वोच्चमा लिखित जवाब पेश गरिएको छ। जवाफमा भनिएको छ, अहिले यस पार्टीको लोकप्रियता बढ्दै गएको बेला पार्टीका अध्यक्षको नागरिकताको विषय उठाएर विषयान्तरण गर्न खोजिएको मात्र हो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि विश्वासको मत लिनुहुने भएको छ। भोलि 1 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्रीले विश्वासको मत दिने कार्यतालिका तय भएको छ। भोलि नै सभामुखका लागि उम्मेदवारी दिएका प्रस्तावित नाम निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। आजका लागि तय भएको कार्यक्रम शोक बिदाका कारण स्थगित भएको प्रदेश सचिवालयले जनाएको छ। सभामुखका लागि भने सत्ता गठबन्धनका तर्फबाट नेकपा एमालेका रामचन्द्र मण्डल र प्रतिपक्षी काङ्ग्रेसका जङ्गीलाल रायबीच प्रतिस्पर्धा हुने भएको छ।
यसैबीच गण्डकी प्रदेश सभाको उपसभामुखमा एमालेकी बीना कुमारी थापा निर्वाचित हुनुभएको छ। सत्तारूढ गठबन्धनबाट उपसभामुखमा उम्मेद्वार थापाले 32 मत प्राप्त गर्नुभयो। उहाँको प्रतिद्वन्द्वी कंग्रेसकी पार्वती तामाङले 26 मत प्राप्त गर्नुभएको सभामुख कृष्ण धितालले जानकारी दिनुभयो। प्रदेशसभाको बैठकमा 58 सांसद सहभागी थिए। थापालाई एमालेका 22, माओवादी केन्द्रका 7, राप्रपाका 2 र स्वतन्त्र सांसदले मत दिएका थिए।
यसैबीच बागमती प्रदेशसभाको उपसभामुखमा नेकपा एमालेकी सांसद अप्सरा चापागाई चयन हुनुभएको छ। उपसभामुखका लागि भएको मतदानमा सत्ता गठबन्धनका तर्फबाट एमालेकी चापागाईले 61 मत प्राप्त गर्दै उपसभामुखमा चयन हुनुभएको हो। कुल 108 संसद बैठकमा सभामुख भुवन पाठक बाहेक 107 सांसदले मत विभाजन प्रक्रियामा भाग लिएका थिए। चापागाईको विपक्षमा 39 र 7 जनाले तटस्थमा मतदान गरेका थिए। गठबन्धनमा भएको सहमति अनुसार एमाले बागमतीमा उपसभामुख पाएको हो। चापागाईलाई माओवादी केन्द्र, एमाले, राप्रपा र हाम्रो नेपाली पार्टीको समर्थन रहेको थियो।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। माघे संक्रान्तिको अवसरमा जिल्लाको ठाकुरबाबा मन्दिर दर्शनको लागि श्रद्धालुको भिड लागेको छ। ठाकुरबाबाको दर्शनको लागि करिब 50,000 श्रद्धालु यहाँ आएको मेला समितिले जनाएको छ। मेला 4 दिनसम्म सञ्चालन हुनेछ। मेला समितिका अध्यक्ष रुद्र खड्काका अनुसार 3 वर्ष यता सो मेला आयोजना भएकाले मन्दिरमा श्रद्धालु आएका हुन्। पर्याप्त जनशक्तिको अभावमा बर्दियाको मूल भन्सार कार्यालय राजापुर, छोटी भन्सार कार्यालय गुलरिया बन्द हुने अवस्थामा पुगेको छ। दरबन्दी अनुसार 8 जना नायब सुब्बाको दरबन्दी भए पनि 1 जना मात्र रहेको निमित्त प्रमुख नासु रविन्द्र दिकले बताउनुभयो। कार्यालय सहयोगीको दरबन्दी 10 भए पनि 5 जना मात्र रहेको कार्यालयले जनाएको छ। बर्दियामा एक महिना यता परेको शीतलहरले जनजीवन कष्टकर बन्दै गएको छ। जिल्ला विपद व्यवस्थापन समिति र नेपाल रेड क्रस सोसाइटीले शीतलहरबाट प्रभावित विपन्न असहाय ज्येष्ठ नागरिक लगायत लक्षित मानिसलाई कम्बल वितरण सुरु गरेको छ। बर्दियाको 8वटा पालिकामा शीतलहरबाट प्रभावित विपन्न असहाय ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका 700 जनालाई कम्बल वितरण गरेको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताउनुभयो। केही समय यता बर्दियामा भारतीय नम्बरका सवारी साधन अवैध रूपमा भाडामा प्रयोग भए पनि प्रहरी प्रशासनको ध्यान पुग्न सकेको छैन। ती सवारी साधन भाडामा अवैध प्रयोग हुँदा नेपाली सवारी धनी मर्कामा परेका छन्। सुविधाको पासको नाममा वर्षौंदेखि भारतीय सवारी साधन राख्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भारतीय सवारी साधन कति छन् यसको यकिन संख्या प्रहरीसँग भने छैन। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमल पन्थी बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलको मूल्य बढाएर पठाएको छ। 15-15 दिनमा नयाँ मूल्य सूची पठाउने सहमति अनुरूप आइओसीले निगमलाई नयाँ सूचीमा पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ 51 पैसा बढाएर पठाएको निगमका आपूर्ति तथा वितरण विभागका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो। आइओसीको नयाँ सूचीमा डिजेलको मूल्य भने प्रति लिटर 3 रुपैयाँ 73 पैसा घटेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको निर्देशन अनुरूप आयल निगमले पुस 24 गते पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँ तथा हवाई इन्धनमा 30 रुपैयाँसम्म मूल्य घटाएको थियो।
विलासिताका वस्तुहरूको आयात सरकारले खुला गरी सक्दा पनि वीरगञ्जका दुवै भन्सारको राजस्व असुलीमा अझै सकारात्मक प्रभाव देखिएको छैन। सवारी साधन, मदिरा, मोबाइल जस्ता राजस्वमा योगदान गर्ने वस्तुहरूको आयातमा संघीय सरकारले आफैले लगाएको रोक गत महिना फुकुवा गरिसक्दा पनि वीरगञ्ज र सिरसिया सुखा बन्दरगाह भन्सारले मासिक राजस्व असुली लक्ष्य भेटाउनै सकिरहेका छैनन्। सिरसिरा सुखा बन्दरगाह भन्सार कार्यालयले पुस महिनामा लक्ष्यको 56.93% मात्रै राजस्व असुली गरेको छ। उता वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुली पनि निराशाजनक छ। पुस महिनामा यो भन्सारले लक्ष्यको 57.2% मात्रै राजस्व संकलन गर्न सक्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, युरोप र एसियाका कम्पनीहरूले म्यानमारको सेनालाई मानवाधिकार उल्लङ्घनमा प्रयोग हुने हतियार निर्माण गर्न मद्दत गरिरहेको राष्ट्रसङ्घको प्रतिवेदनले जनाएको छ। म्यानमार सम्बन्धी विशेष सल्लाहकार परिषदले सार्वजनिक गरेको प्रतिवेदनमा फ्रान्स, जर्मनी, चीन, भारत, रुस, सिङ्गापुर र संयुक्त राज्य अमेरिका लगायत 13 देशका कम्पनीहरूले म्यानमारमा हतियार उत्पादनका लागि महत्त्वपूर्ण सामग्री उपलब्ध गराउँदै आएको उल्लेख गरेको छ। परिषदमा आबद्ध 3 जना विज्ञहरूले इजाजत पत्र, कच्चा पदार्थ, सफ्टवेयर पार्ट्स र कम्पोनेन्टहरू सहयोग गर्दै आएको प्रतिवेदनमा उल्लेख छ। सन् 2021 को फेब्रुअरीमा एक कुमा सत्ता कब्जा गरेपछि विपक्षी विरुद्ध म्यानमार सेनाले ठूलो संख्यामा हतियार प्रयोग गरेको थियो। पछिल्लो समय प्रयोग हुने हतियारहरूमा बन्दुक, गोला बारुद र ल्यान्डमाइनहरू रहेको बताइएको छ। पूर्व संयुक्त राष्ट्र विशेष प्रतिवेदकले विदेशी कम्पनीहरूले म्यानमारको सेनालाई सक्षम बनाउँदै गरेको र विश्वको सबैभन्दा खराब मानव अधिकार हननकर्ताहरूमध्ये एक म्यानमार रहेको उल्लेख गरिएको छ। सन् 2021 फेब्रुअरी 1 यता विद्रोहमा परी 2600 बढी सर्वसाधारणको मृत्यु भइसकेको छ।
अब खेल प्रसङ्ग। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सुनसरीको इटरस्थित जनता क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गर्दै सुदूरपश्चिम लगातार दोस्रो जित हात पार्दै सेमी फाइनल प्रवेश गरेको हो। यो सँगै समूह एबाट सेमी फाइनल प्रवेश गर्ने दुई टोलीको टुङ्गो लागेको छ। यसअघि विभागीय टोली नेपाल एफएफ क्लब सेमी फाइनल प्रवेश गरिसकेको छ। 61 रनको लक्ष्य सुदूरपश्चिमले 11 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 60 रन बनाएको थियो। समूह एमा रहेको सुदूरपश्चिमको दुई खेलबाट 4 अङ्क छ। गण्डकी भने प्रतियोगिताबाट बाहिरिसकेको छ। आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशलाई 9 रनले पराजित गर्दै प्रदेश 1 विजय भएको छ। खेल बाक्लो हुस्सुका कारण 9 ओभरमा छुट्याइएको थियो। 60 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 50 रनमा समेट्यो। यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 59 रन बनाएको थियो। दुई खेल खेलेको प्रदेश 1 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा छ। दोस्रो स्थानको लुम्बिनीको 2 अङ्क छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।